ल, सबैजना साथीहरूलाई स्वागत छ। के छ, मलाई देखिन्छ? Am I audible? Am I visible? सबैजना साथीहरूलाई स्वागत छ है। हामी न्यू सेसनमा छौँ र साथसाथै चाहिँ तपाईँहरूलाई आज विशेष गरी यो एनइएका साथीहरू जति पनि हुनुहुन्छ, तयारी गरिरहनुभएका साथीहरू, तपाईँहरूलाई चाहिँ एकदमै शुभकामना। फर्स्ट क्लासमा छौँ, कन्टेन्ट बेसिस रहेर चाहिँ होइन। र आज म तपाईँहरूलाई कन्टेन्टमै गएर टपिक वाइज नै जान्छु भनेर भनेको थिएँ। अलिकति युज टु हुन तपाईँलाई लाग्ला होइन, एक दुईवटा पिरियड चाहिँ युज टु हुन लाग्ला। त्यो कारणले गर्दाखेरि चाहिँ जुन हामी भोलि तपाईँहरूलाई एक दुई दिन यो चाहिँ सकिसकेपछि मैले तपाईँहरूलाई चाहिँ यो पारिस्थितिक पद्धति र वातावरण यो टपिकबाट नै सुरु गर्छु कन्टेन्ट चाहिँ होइन। र अहिले चाहिँ मैले तपाईँलाई विशेष गरेर आज हामी एउटा विषयवस्तुमा रहेर कसरी पढ्ने, के पढ्ने भन्ने कुरा चाहिँ मैले इतिहासबाट नै सुरु गर्छु है त साथीहरू। ल, हामी चाहिँ के पढ्छौँ भने कोत पर्वको बारेमा र यसै गरेर चाहिँ इतिहासको सन्दर्भमा यो कुराहरू लेख्नुहोस्। तपाईँलाई जुन आधुनिक इतिहासको कुरा गरेको छ र जस अन्तर्गत चाहिँ पाठ्यक्रममा आधुनिक इतिहास भनेको 1825 भन्दा पछाडिको इतिहास भनेको नेपालको इतिहासको आधुनिक इतिहास हो, जुन चाहिँ पृथ्वीनारायण शाहले नेपाल एकीकरणको क्रममा जब नेपाल उपत्यका विजय गरे र त्योभन्दा पछाडिको इतिहासलाई हामी मोडर्न हिस्ट्री अथवा आधुनिक इतिहास भनेर भन्छौँ। र आधुनिक इतिहासको सन्दर्भमा तपाईँहरूले मुख्य कुरा बुझ्ने भनेको चाहिँ शाह उपाधि पाएका पहिलो राजा कुलमन्नन खाँदेखि लगेर र यसै गरेर शाहवंशी मुख्य भनेको पृथ्वीनारायण शाहकालीन इतिहास हो, जसलाई हामी नेपालको आधुनिक इतिहासका पिता अथवा प्रवर्तक भनेर नै पृथ्वीनारायण शाहलाई चिन्छौँ। तर त्यो बुझ्दै गर्दाखेरि के बुझ्नु पर्यो भने जुन शाहवंश रिलेट भएको कारणले गर्दा कुलमन्नन खाँ उपाधि पाएका, शाह उपाधि पाएका कुलमन्नन खाँदेखि लगेर गोर्खाका पहिलो राजा दर्बे शाहदेखि लगेर अनि यसै गरेर चाहिँ अन्तिम राजा शाहवंशी ज्ञानेन्द्रसम्मका शाहवंशीय कुराहरूमा तपाईँले पढ्नु पर्यो मोडर्न हिस्ट्रीमा। र यसै गरेर चाहिँ राणा शासन नेपालमा 104 वर्ष निरङ्कुश राणा शासन चाहिँ सञ्चालन भयो, त्यो निरङ्कुश राणा शासनको बारेमा पढ्न पर्यो, त्यो पनि मोडर्न हिस्ट्री अन्तर्गत नै पर्छ। र 2007 साल फागुन 7 गते हामीले प्रजातन्त्रको अनुभूति गऱ्यौँ र नेपालमा चाहिँ के भयो त राणा शासनको अन्त्य भयो 2007 साल फागुन 7 गते। र त्योभन्दा पछाडिका महत्त्वपूर्ण घटनाक्रमहरू जुन चाहिँ 62-63 सालको आन्दोलन, जनमत सङ्ग्रह 2036-38, पहिलो आम निर्वाचन 2015 होइन लगायत विभिन्न जति पनि निर्वाचनहरू, आवधिक निर्वाचनहरू भएका छन् र अन्य कुराहरू चाहिँ तपाईँहरूले त्यसमा 2007 सालको क्रान्तिपछि अथवा प्रजातन्त्रको स्थापनापछि नेपालमा भएका महत्त्वपूर्ण घटनाक्रमहरू जुन चाहिँ 79 सालको निर्वाचन, अब 82 फागुनमा चाहिँ निर्वाचन हुँदैछ, तीसम्मका घटनाक्रमहरू चाहिँ हामीले अध्ययन गर्नुपर्छ। र इतिहास पढ्दै गर्दाखेरि के बुझ्नु पर्यो भने एउटा प्राचीनदेखि लगेर नवीनतमसम्म जुन चाहिँ हामीले एकपछि अर्को गर्दै क्रमिक रूपमा त्यसको व्याख्या गर्छौँ, क्रमिक रूपमा त्यसको अध्ययन गर्छौँ भने त्यसलाई नै हामी के भन्छौँ, इतिहास भनेर भन्छौँ। र त्यही सन्दर्भमा चाहिँ तपाईँहरूलाई मैले जुन राणा शासनको सन्दर्भमा बुझ्नका लागि तपाईँहरूले कोत पर्व भन्ने कुरा बुझ्नै पर्छ। त्यही कोत पर्वको बारेमा आजको सेसनमा हामी छलफल गरौँ है त। विभिन्न पर्वहरू, राणा शासनसँग सम्बन्धित विभिन्न पर्वहरूको बारेमा छलफल गर्छौँ। हेर्नुहोस् त, यहाँ कोत पर्व भन्यो। कोत पर्व चाहिँ किन पनि महत्त्वपूर्ण छ भने यो कोत पर्वभन्दा पछाडि नेपालको इतिहासमा 104 वर्ष जुन निरङ्कुश राणा शासन बन्यो र निरङ्कुश राणा शासनको उदय कोत पर्व पश्चात भएको थियो है। कोत पर्व चाहिँ कसरी भयो, के कारणले गर्दा भयो, त्यसमा के के घटनाहरू भए, त्यसको परिणाम के आयोदेखि लगेर कोत पर्वभन्दा पछाडि भएको भण्डारखाल पर्व, अलौ पर्वका कुराहरू, रणदीप सिंहमा भएका पालामा भएका 38 सालको पर्व, 42 सालका पर्व, ती कुराहरू तपाईँहरूले चाहिँ राणा शासनको सन्दर्भमा पढ्नुपर्छ है। ल, अब सबैभन्दा सुरुमा कोत पर्व भनेर लेख्नुहोस्। र अब कोत पर्वको सन्दर्भमा चाहिँ तत्कालीन कारणहरू र अरू कारणहरू सन्दर्भबाट नै मैले सुरु गरेँ है त। ल हेर्नुहोस्, अब कोत पर्वको तत्कालीन कारण चाहिँ के थियो, राम्रोसँग बुझ्नुहोस् ल। कोत पर्वको तत्कालीन कारण भनेको चाहिँ के थियो भने तत्कालीन कारण भनेको विक्रम सम्वत 1903 भदौ 31 गते, विक्रम सम्वत 1903 भदौ 31 गते गगन सिंहको के भयो त, हत्या भयो। गगन सिंहको हत्या है, गगन सिंहको हत्या। र यही गगन सिंहको हत्या बन्यो कोत पर्वको तत्कालीन कारण। र कोत पर्व किन महत्त्वपूर्ण रहेछ भने साथीहरू, कोत पर्व भनेको राणा शासनको उदय भएको पर्व भनेर हामी कोत पर्वलाई चिन्छौँ है। राणा शासनको उदय, राणा शासनको उदय, राणा शासनको उदय चाहिँ कुन पर्वपछि भएको थियो भनेर सोध्यो भने राणा शासनको उदय कोत पर्वपछि भयो। र यसै गरेर तत्कालीन कारण भनेको विक्रम सम्वत 1903 भदौ 31 गते गगन सिंहको हत्या भयो। र को त गगन सिंह? कोत पर्व नै आयोजना भएको गगन सिंह भनेको तत्कालीन मन्त्री परिषदको सदस्य, जुन चाहिँ तत्कालीन रानी राज्यलक्ष्मी शाहको एकदमै प्रिय पात्र मानिन्थे। गगन सिंह को हो भन्ने सन्दर्भमा चाहिँ गगन सिंह भनेको तत्कालीन मन्त्री परिषद सदस्य, सरी, तत्कालीन मन्त्री परिषद सदस्य, तत्कालीन मन्त्री परिषद सदस्य, तत्कालीन मन्त्री परिषद सदस्य र रानीको थिइन् त राज्यलक्ष्मी शाहको प्रिय पात्र मानिन्थे है। राज्यलक्ष्मी शाहको, राज्यलक्ष्मी शाहको प्रिय पात्र है, राज्यलक्ष्मी शाहको प्रिय पात्र थिए, प्रिय पात्र मानिन्थे गगन सिंह। र यसै गरेर चाहिँ तत्कालीन मन्त्री परिषदका सदस्य थिए गगन सिंह। र गगन सिंह चाहिँ रानी राज्यलक्ष्मीका प्रिय पात्र पनि भए र मन्त्री परिषदका सदस्य। उनीको चाहिँ हामीले परिभाषा अथवा उनलाई चाहिँ को हुन् भनेर चिनाउँदै गर्दाखेरि तपाईँहरूले यो कुरा चाहिँ बुझ्नु पर्यो। के छ अरे साथीहरू, मैले तपाईँहरूको कमेन्ट हेरेँ, के छ च्याट गर्नु होला है, तपाईँलाई केही कुराहरू कन्फ्युज भयो भने। ल ओके, हेर्नुहोस् त मैले के भन्दै थिएँ, 1903 भदौ 31 गते गगन सिंहको हत्या भयो र गगन सिंह भनेको तत्कालीन मन्त्री परिषदको सदस्य र राज्यलक्ष्मी शाह तत्कालीन रानी महारानी राज्यलक्ष्मी शाहको प्रिय पात्र मानिन्थे। र गगन सिंह भनेको यो जुन राज्यलक्ष्मी शाहको प्रिय पात्र भएको कारणले गर्दा दरबारमा आइरहने गइरहने काम गरिरहन्थे, किनकि उनले चाहिँ रानीका छोराहरूलाई पढाउने काम पनि गर्थे। त्यो कारणले गर्दा अरू मन्त्री परिषदका सदस्यहरूको अगाडि चाहिँ गगन सिंहको टाइफुई धेरै थियो। मन्त्री परिषदका सदस्यहरू अरू तुलनामा चाहिँ यिनले टाइफुई धेरै दिन्थे। किन दिन्थे भने रानीका छोराहरूलाई पनि पढाउँथे एउटा, र अर्को भनेको चाहिँ गगन सिंह चाहिँ राज्यलक्ष्मी शाहको प्रिय पात्र भएको कारणले गर्दा यिनीको टाइफुई अलि बढी थियो। र साथसाथै चाहिँ अब त्यति बेलाको राजा भनेको राजेन्द्र, राजा राजेन्द्रकी महारानी राज्यलक्ष्मी शाह, श्रीमती राज्यलक्ष्मी शाह तत्कालीन रानी र राजा राजेन्द्रका मान्छेहरूले चाहिँ के भन्थे भने गगन सिंह चाहिँ रानीसँग सल्किएको छ भनेर कुरा लगाइदिए र रानीसँग सल्केको छ भनेर कुरा लगाइदिइसकेपछि गगन सिंहको हत्या भयो। र गगन सिंहको हत्या चाहिँ कसले गर्यो भन्ने चाहिँ सन्दर्भमा लाल झाले गरे है। गगन सिंहको हत्यारा को हो त? लाल झाले चाहिँ हत्या गरे। वास्तविक हत्यारा भनेको गगन सिंहको को हो त? लाल झा हो। लाल झाले हत्या गरे। र यही कुरा पत्ता लगाउनका लागि नै नेपालको इतिहासमा कोत पर्व भएको थियो। र कोत पर्व अब भदौ 31 गते गगन सिंहको हत्या भयो र गगन सिंहको हत्या भइसकेपछि विक्रम सम्वत, राम्रोसँग बुझ्नुहोस् है, विक्रम सम्वत 1903 असोज 2 गते, विक्रम सम्वत 1903 असोज 2 गते यो मितिमा चाहिँ के भयो भने नेपालको इतिहासमा कोत पर्वको आयोजना भएको थियो। नेपालको इतिहासमा कोत पर्वको आयोजना भएको, कोत पर्वको आयोजना चाहिँ कुन मितिमा भयो? 1903 असोज 2 गते कोत पर्वको आयोजना भयो। र यो कोत पर्वको आयोजनाको मुख्य उद्देश्य भनेको चाहिँ के थियो त? रानीले गगन सिंहको हत्यारा पत्ता लगाउन चाहिँ आदेश थियो है। रानीको गगन सिंहको हत्यारा पत्ता लगाउन आदेश, रानीको गगन सिंहको हत्यारा पत्ता लगाउन, गगन सिंहको हत्यारा पत्ता लगाउन, हत्यारा पत्ता लगाउन आदेश, पत्ता लगाउन चाहिँ आदेश थियो, लगाउन आदेश थियो। र यही कारणले गर्दा कोतको आयोजना भयो। र कोत पर्वको तत्कालीन उद्देश्य भनेको चाहिँ के रहेछ? रानी राज्यलक्ष्मी शाहको प्रिय पात्र गगन सिंहको हत्यारा कसले गर्यो, हत्या कसले गर्यो भन्ने त्यो मान्छेलाई पत्ता लगाउनका लागि रानीले त्यति बेलाको जनरल अभिमान सिंह बस्नेतलाई आदेश दिइन्। र जनरल अभिमान सिंह बस्नेतलाई के आदेश दिइन् भने सबै भाइ भारदारहरूलाई बोलाऊ। कहाँ बोलाऊ? सबै भाइ भारदारहरूलाई चाहिँ हनुमान ढोकामा बोलाऊ। हनुमान ढोका भनेको चाहिँ कोत पर्व आयोजना भएको स्थान। र त्यहाँ बोलाइसकिसकेपछि चाहिँ हत्याराको पत्ता लगाऊ र हत्यारा पत्ता लगाइसकेपछि हत्याको बदला हत्या नै हुन्छ र हत्या गरिदेऊ र बदला लग भनेर अभिमान सिंह बस्नेत, त्यति बेलाको जनरल अभिमान सिंह बस्नेतलाई चाहिँ रानीले आदेश दिइन्। र त्यो रानीको आदेश भइसकेपछि 1903 असोज 2 गते कोत पर्वको आयोजना भयो।
र कोत पर्वको आयोजनामा चाहिँ तत्कालीन कारण गगन सिंहको हत्या पत्ता लगाउन भए पनि त्यहाँ के थियो भने भाइ भारदारहरूमा को धेरै शक्तिशाली हुने त? यता फत्तेजङ शाह, तत्कालीन प्रधानमन्त्री फत्तेजङ शाहका खलकहरूलाई शाह खलक भनिन्थ्यो। जङ्गबहादुर राणाका खलकहरू खडक शमशेर, कृष्ण शमशेर लगायतका, धीर शमशेर लगायतका शक्तिशाली त्यो भाइ भारदारहरूलाई चाहिँ राणा खलक भनिन्थ्यो। अनि बस्नेत खलक, अभिमान सिंह बस्नेत, जनरल अभिमान सिंह बस्नेतलाई बस्नेत खलक भनिन्थ्यो। काजी खलकहरू थिए। विभिन्न खलकहरूबीच चाहिँ भाइ भारदारहरूबीच को धेरै शक्तिशाली हुने त भन्ने कुरा कोत पर्वले निर्धारण गर्थ्यो। र त्यही कोत पर्वले निर्धारण गर्ने सन्दर्भमा चाहिँ त्यति बेला जङ्गबहादुर राणाले के गरे त? धेरै बुद्धि पुर्याए, जुन चाहिँ जनरल अभिमान सिंह बस्नेतलाई कोत पर्वको आयोजना गरेर हत्यारा पत्ता लगाउन जुन रानीको आदेश थियो र त्यहाँपछि जङ्गबहादुरले के आदेश दिए भने हनुमान ढोकामा जुन चाहिँ कोत भएको थियो त्यहाँ चाहिँ मेरा सबै भाइ भारदारहरूलाई छिर्न दिनु, तर कसैलाई पनि बाहिर जान नदिनु, त्यहाँ चाहिँ जे पनि हुन सक्छ भनेर जङ्गबहादुर राणाले आदेश दिए। र जङ्गबहादुर राणाले त्यो आदेश दिइसकेपछि भाइ भारदारहरूबीच भनाभन चल्न थाल्यो त्यहाँभित्र कोत पर्वमा। र भाइ भारदारहरूबीच भनाभन चल्यो, यसको हत्यारा यो हो, त्यो हो, त्यो हो भनेर भनाभन चल्दै गर्दाखेरि चाहिँ अभिमान सिंह बस्नेत त्यति बेला जनरल, जसले चाहिँ रानीको आदेश पाएका थिए हत्यारा पत्ता लगाउन, र त्यहाँ चाहिँ भनाभन अलिकति त्यसलाई चाहिँ ठुलो रूप लिन थालिसकेपछि जनरल अभिमान सिंह बस्नेत चाहिँ रानीकामा कुरा सुनाउन, खबर सुनाउन चाहिँ जान थाले अथवा त्यहाँबाट निस्किन थाले। तर अघि जङ्गबहादुरको आदेश के थियो त? मेरा सबै भाइ भारदारहरूलाई चाहिँ भित्र छिर्न दिनु, तर कसैलाई पनि बाहिर जान नदिनु भनेर भनिसकेपछि त्यति बेला अभिमान सिंह बस्नेत बाहिर निस्किन खोजे, त्यो स्थितिलाई सामान्य कसरी बनाउन सकिन्छ भनेर। तर त्यहाँ चाहिँ कसैलाई पनि बाहिर जान नदिनु भनेको कारणले गर्दा उनी बाहिर निस्किन खोज्दा उनको चाहिँ हत्या भयो। र त्यही कारणले गर्दा कोतमा मारिने पहिलो व्यक्ति भनेर चाहिँ हामी कसलाई चिन्छौँ? अभिमान सिंह बस्नेत। हेर्नुहोस् त, कोतमा मारिने पहिलो व्यक्ति चाहिँ को हो भनेर सोद्धाखेरि कोतमा मारिने पहिलो व्यक्ति चाहिँ जनरल अभिमान सिंह बस्नेत है। कोतमा मारिने पहिलो व्यक्ति जनरल अभिमान सिंह बस्नेत, जनरल अभिमान सिंह बस्नेत, अभिमान सिंह बस्नेत। हेर्नुहोस्, कोतमा मारिने पहिलो व्यक्ति बने जनरल अभिमान सिंह बस्नेत। अब यो घटनाले अर्को रूप लियो। कसरी अर्को रूप लियो भने जुन रानीले चाहिँ जसलाई आदेश दिएकी थिइन् गगन सिंहको हत्या पत्ता लगाउनु भनेर आदेश दिएकी थिइन्, उसकै सुरुमा हत्या भयो, अभिमान सिंह बस्नेतको हत्या भयो। र अभिमान सिंह बस्नेतको हत्या भइसकेपछि उनले मर्नुभन्दा अगाडि एउटा शब्द बोलेका थिए। के शब्द बोलेका थिए भने गगन सिंहको हत्यारा जङ्गी हो भनेर भनिदिएका थिए। र गगन सिंहको हत्यारा जङ्गी हो भनेर भनिदिइसकेपछि त्यहाँ सुनेका खडक विक्रम शाह लगायतका अरू त्यहाँ सुनिरहेका मान्छेहरूले चाहिँ ए जङ्गेले हत्या गरे हो, जङ्गेले हत्या गरिसकेपछि चाहिँ यदि जङ्गेले हत्या गरेको हो भने यसलाई पनि हत्या गर्नुपर्छ, यसलाई पनि मार्नुपर्छ भनेर अरू यता शाह खलकहरू, बस्नेत खलकहरू अरूले आवाज उठाउन थाले। र त्यहाँपछि चाहिँ फेरि भनाभनी स्थिति आयो। त्यति बेलाको तत्कालीन प्रधानमन्त्री फत्तेजङ शाहको मृत्यु भयो र यसै गरेर के भयो त? राणाहरू शक्तिशाली बने। हो, घटना यही हो है त। र अब यसै गरी कोतमा मारिने पहिलो व्यक्ति जनरल अभिमान सिंह बस्नेत भए। र कोतमा मारिने तत्कालीन प्रधानमन्त्री, कोतमा मारिने तत्कालीन प्रधानमन्त्री को बने त? कोतमा मारिने तत्कालीन प्रधानमन्त्री को हुन् त? फत्तेजङ शाह है। फत्तेजङ शाह भनेको कोतमा मारिने तत्कालीन प्रधानमन्त्री। अब यो कुरा चाहिँ तपाईहरुले बुझ्नु पर्यो। अब यसै गरेर कोत पर्व कहाँ आयोजना भएको थियो? कोत पर्व कहाँ आयोजना भयो? हनुमान ढोकामा। कहाँ आयोजना भएको थियो भनेर सोध्यो भने हनुमान ढोकामा है। कोत पर्व कहाँ आयोजना भएको थियो? हनुमान ढोकामा आयोजना भएको थियो। कोत पर्वकी रानी, कोत पर्वकी रानी भनेर चाहिँ हामी कसलाई चिन्छौँ? कोत पर्वकी रानी भनेर चाहिँ हामी राज्यलक्ष्मी, तत्कालीन रानी महारानी राज्यलक्ष्मी शाहलाई के भन्छौँ? कोत पर्वकी रानी भन्छौँ। र हामी कोत पर्वलाई चाहिँ अर्को के पनि भन्छौँ भने रानीले घटाएको पर्व भनेर पनि चिनिन्छ। नेपालको इतिहासमा रानीले घटाएको पर्व, नेपालको इतिहासमा रानीले घटाएको पर्व भनेर, रानीले घटाएको पर्व भनेर कुन पर्वलाई चिनिन्छ भनेर सोध्दै गर्दा रानीले घटाएको पर्व भनेर कोत पर्वलाई चिनिन्छ र राज्यलक्ष्मी शाह भनेको कोत पर्वकी रानी भनेर उपनामले चिन्छौँ र त्यो भनेको चाहिँ तत्कालीन रानी थिइन् अथवा चाहिँ राजेन्द्र, तत्कालीन राजा राजेन्द्रकी रानी है, तत्कालीन राजा राजेन्द्रकी महारानी, राजेन्द्रको महारानी थिइन् है त। राजेन्द्रको महारानी हुन् राज्यलक्ष्मी शाह र तत्कालीन रानी भन्ने कुरा चाहिँ तपाईहरुले यसरी बुझ्नु पर्यो। कोत पर्वमा मारिने सङ्ख्या कति हो त? मारिएका सङ्ख्याहरू भनेको चाहिँ मारिएका 40 जना। यो कतै कतै बुकमा चाहिँ 400 जना लेखा छ। यो 400 जना त्यति बेला भाइ भारदारहरू नै थिएनन् त्यति सङ्ख्यामा। त्यो कारणले गर्दाखेरि चाहिँ यसको आधिकारिक सोर्स अनुसार नै हेर्ने हो भने धेरै सोर्समा चाहिँ 40 जना छ, 400 जना कतै कतै बुकहरूमा भेटिन्छ, तर तपाईहरुले चाहिँ 40 जना नै भनेर पढ्ने है, किनकि भाइ भारदारहरूको सङ्ख्या नै 400 थिएन त्यति बेला। तत्कालीन कोत पर्वमा मारिने भाइ भारदारहरू भनाभन चलेर चाहिँ 40 जनाको मृत्यु भएको थियो भन्ने पाइन्छ। त्यो कुरा चाहिँ तपाईहरुले बुझ्नु पर्यो, 40 जना कोत पर्वमा मारिएका 40 जना। र साथसाथै चाहिँ अब यसको परिणाम, कोत पर्वको परिणाम चाहिँ के भयो त? हरेक कुराको परिणाम हुन्छ र कोत पर्वको परिणाम भनेको राणा सनै शक्तिशाली बनेका है, राणाहरू शक्तिशाली बने, राणाहरू शक्तिशाली बने र राणा शासनको के भयो त? उदय भयो। राणा शासनको उदय र राणाहरू के बने? शक्तिशाली बने। यसरी चाहिँ तपाईहरुले कोतको सन्दर्भमा यी कुराहरूको ध्यान दिन पर्यो है त। र के छ साथीहरू यसमा अरू कुराहरू के छ ल भन्नुहोस्, यसमा बुझ्नुपर्ने कुराहरू केही छ भने सोध्नु साथीहरूले, नत्र म अगाडि बढ्छु। तपाईहरुले चाहिँ 40 जना नै भनेर ल ओके। रानीले घटाएको पर्व, कोत पर्व मारिएका 40 जना र परिणाम भनेको राणा शक्तिशाली अथवा राणा शासनको उदय भएको। अब त्यस्तै गरेर हेर्नुहोस् त, राणा शासनको उदय भयो, जङ्गबहादुरले नेतृत्व लगे र मुख्य तत्कालीन कारण भनेको त्यति बेला चाहिँ विभिन्न भाइ भारदारहरूको कुन धेरै शक्तिशाली हुने भन्ने कुरा पनि थियो। गगन सिंहको हत्यारा पत्ता लगाउन देखिए पनि मैले अघि पनि भने शाह खलक, राणा खलक, बस्नेत खलक, विभिन्न खलकहरू भाइ भारदारहरू बीच को धेरै शक्तिशाली भन्ने प्रदर्शनमा चाहिँ यो विवस्त पूर्व होइन, यो चाहिँ फाइदा उठाएर दुःख लाग्दो कहानी लाग्दो विध्वंसलाई चाहिँ फाइदा उठाएर के भयो त राणा शासनको सुरुवात भएको थियो। कुरा त्यति हो। र यसपछि अब हेर्नुहोस् है, यसपछि चाहिँ के भयो भने रानीले चाहिँ रानी राज्यलक्ष्मी शाहले चाहिँ आफ्नो छोरा रणेन्द्रलाई चाहिँ राजा बनाइदिनु भन्ने चाहिँ आदेश दिइन्। कसलाई? जङ्गबहादुरलाई। राम्रोसँग बुझ्नुहोस्, रानी राज्यलक्ष्मी शाहले के आदेश दिइन् भने रणेन्द्रलाई राजा बनाइदिनु भन्ने आदेश दिइन् है। रणेन्द्रलाई राजा बनाउनु भन्ने चाहिँ आदेश दिइन्, राजा बनाउनु, आफ्नो छोरा रणेन्द्रलाई राजा बनाउनु भन्ने आदेश दिइन्। तर हुनुपर्ने चाहिँ के हो भने रानी राज्यलक्ष्मी शाहले जुन रणेन्द्रलाई राजा बनाउनु भन्ने आदेश दिएकी थिइन्, तर रणेन्द्रको सट्टा नियमअनुसार हुनुपर्ने सुरेन्द्र थिए, सुरेन्द्र राजा हुनुपर्ने र रानीले के भनिन् भने सुरेन्द्रलाई राजा नबनाएर रणेन्द्रलाई राजा बनाउनु भनेर आदेश दिइन्। कसलाई? जङ्गबहादुरलाई। जङ्गबहादुर राणा त्यति बेला उनी शक्तिशाली भइसकेका थिए, जङ्गबहादुर राणालाई आदेश दिइन्। र यसपछि र जङ्गबहादुर राणाले यो आदेशलाई के गरे? अस्वीकार गरे, यो मानेनन्। मैले नियम विपरीत चाहिँ सुरेन्द्र राजा हुनुपर्ने ठाउँमा रणेन्द्रलाई राजा बनाउन सक्दिनँ भन्ने भनिसकेपछि जङ्गबहादुर राणाले रानीको प्रस्तावलाई अस्वीकार गरिसकेपछि अब रानीले चाहिँ षड्यन्त्र रच्न थालिन्। के षड्यन्त्र रच्ने भनिसकेपछि जङ्गबहादुरको हत्या गर्ने षड्यन्त्र रच्न थालिन्। हेर्नुहोस् है, जङ्गबहादुरको हत्या गर्ने षड्यन्त्र, जङ्गबहादुरको हत्या गर्ने षड्यन्त्र रच्न थालिन्, षड्यन्त्र रच्न थालिन्। र हामी यही कुरालाई के भनेर भन्छौँ? भण्डारखाल पर्व भन्छौँ है। अब यही कुरालाई नै हामी के भन्छौँ? भण्डारखाल पर्व। भण्डारखाल पर्व किन भएको रहेछ? मुख्य कारण भनेको के रहेछ? भण्डारखाल पर्वको मुख्य कारण भनेको रानीको आदेश, जङ्गबहादुर राणाले रानीलाई, रानीको आदेश अनुसार चाहिँ जङ्गबहादुर राणाले रानीलाई के गरे? अस्वीकार गरे। कुन कुरा? रणेन्द्रलाई राजा बनाउनु भन्ने कुरा अस्वीकार गरिसकेपछि रानीले चाहिँ जङ्गबहादुरको हत्या गर्ने भन्ने कुरा षड्यन्त्र गर्न थालिन्।
र भित्रभित्रै षड्यन्त्र गर्ने घटना अथवा यो पर्वलाई हामी भण्डारखाल पर्व भन्छौँ। अब यति कुरा त जङ्गबहादुरलाई मार्न सजिलो थिएन र रानीले चाहिँ तीनजना मान्छेलाई साथमा लगिन् र तीनजना मान्छेलाई कस कसलाई साथमा लगिन् भने एउटा भनेको वीरध्वज बस्नेत, हेर्नुहोस् है, एउटा भनेको वीरध्वज बस्नेतलाई साथमा लगिन्, अर्को भनेको बद्री सिंह र बद्री सिंह र बजीर सिंह भनेर भन्छ, बद्री सिंह, बद्री सिंह र बजीर सिंह, यो तीनजना मान्छेलाई बद्री सिंह, यसै गरेर बजीर सिंह र वीरध्वज बस्नेतलाई साथमा लगिन्। के भनिन् भने पहिला यिनी को हुन् भन्ने कुरा बुझौँ। बद्री सिंह र बजीर सिंह भनेका गगन सिंहका छोराहरू हुन्। यी दुईटा भनेका के हुन् त? गगन सिंहका छोराहरू, गगन सिंहका छोराहरू है। गगन सिंह भनेको कोत पर्वको तत्कालीन कारण गगन सिंहको हत्या भने यो उनकै छोरा हुन्। बद्री सिंह र बजीर सिंह गगन सिंहका छोराहरू हुन्, यी दुईजना गगन सिंहका छोराहरू। र यस्तै गरेर वीरध्वज बस्नेत भनेको को हो त? अभिमान सिंह बस्नेतको छोरो, जनरल, त्यति बेला कोतमा मारिने पहिलो व्यक्ति भनेर पढ्नुभयो नि, अभिमान सिंह बस्नेतका छोराहरू हुन्। अभिमान सिंह बस्नेतको छोरा चाहिँ को रहेछ? वीरध्वज बस्नेत। र गगन सिंहका छोराहरू बद्री सिंह र बजीर सिंह। अभिमान ल अभिमान सिंह बस्नेतको छोरो। हेर्नुहोस्, रानी राज्यलक्ष्मीले चाहिँ के भनिन् भने तिमीहरूको बाउ जङ्गेबहादुरले मार्यो र जङ्गबहादुरले चाहिँ मारेको बदला तिमीहरूले अब जङ्गबहादुरलाई मारेर लिनुपर्छ, जङ्गबहादुरको हत्या गरेर लिनुपर्छ भनेर रानी राज्यलक्ष्मीले यी मान्छेहरूलाई चाहिँ आफ्नो हातमा लगिन् र के भनिन् भने वीरध्वज बस्नेतलाई जङ्गबहादुरको हत्या गर र जङ्गबहादुरको हत्या गरिसकेपछि मेरो छोरा रणेन्द्रलाई चाहिँ राजा बनाउँछु र तिमीलाई चाहिँ प्रधानमन्त्री बनाउँछु भनेर वीरध्वज बस्नेतलाई आदेश दिन् अथवा वीरध्वज बस्नेतलाई चाहिँ त्यो सान्त्वना दिन् र सान्त्वना दिइसकेपछि अब त्यहाँ षड्यन्त्र हुन थाल्यो। कसरी चाहिँ जङ्गबहादुरको हत्या गर्ने भन्ने कुरा षड्यन्त्र हुँदै गर्दाखेरि विक्रम सम्वत, हेर्नुहोस् है, विक्रम सम्वत 1903 कार्तिक 12 गते, विक्रम सम्वत 1903 कार्तिक 12 गते चाहिँ भण्डारखाल पर्वको आयोजना भयो। भण्डारखाल बगैँचामा, भण्डारखाल बगैँचामा, भण्डारखाल बगैँचामा, भण्डारखाल बगैँचामा भण्डारखाल पर्वको आयोजना भयो है। भण्डारखाल पर्वको आयोजना भयो। भण्डारखाल पर्वको आयोजना भनेको कार्तिक 12 1903 आयोजना भयो। र यो भण्डारखाल बगैँचामा भण्डारखाल पर्वको आयोजनाको उद्देश्य भनेको जङ्गबहादुरलाई बोलाउने र विष खुवाएर चाहिँ उसको हत्या गर्ने भन्ने षड्यन्त्र थियो। जुन षड्यन्त्र रचेका थिए त्यो कुरा चाहिँ त्यति बेलाका राजदरबारको पण्डित विजयराज भन्छ र यसै गरेर चाहिँ काम गर्ने महिला पुतली मैया र वीरध्वजले चाहिँ के गरे, सरी पुतली मैया र विजयराजले चाहिँ के गरे, यो कुराको पोल खोल्दै, हेर्नुहोस् है, पोल खोले। पोल खोल्ने काम चाहिँ कसले गरे त? यो पर्वको पोल खोल्ने काम चाहिँ कसले गरे? एउटा पुतली मैया, पुतली मैया भनेको चाहिँ दरबारमा काम गर्ने पुतली मैया थिइन् र यस्तै गरेर अर्को चाहिँ पण्डित विजयराज, पण्डित विजयराजले चाहिँ पोल खोल्दै, विजयराजले चाहिँ पोल खोल्दै कोसँग गएर पोल खोले भने जङ्गबहादुर राणासँग गएर पोल खोले। के भने तिम्रो हत्या गरेर चाहिँ रानीहरूले शासन आफ्नो हातमा लिन चाहन्छन् भनेर चाहिँ पोल खोलिसकेपछि अब चाहिँ फेरि पोल खोलिसकेपछि जङ्गबहादुर चाहिँ पूर्व तयारीमा बस्यो। के पूर्व तयारीमा बस्यो भने यिनीहरूले त मेरो हत्या गर्न चाहन्छन् भन्ने कुरा त सुईको थाहा पायो नि त जङ्गबहादुरले। पुतली मैया काम गर्ने चाहिँ पुतली मैया दरबारमा र यसै गरेर चाहिँ त्यहाँका दरबारका पण्डित विजयराजले पोल खोलिसकेपछि जङ्गबहादुर राणाले यो सबै कुरा, यो षड्यन्त्र थाहा पायो। मलाई चाहिँ भण्डारखालमा बोलाएर विष खुवाएर मार्न चाहन्छन् भन्ने कुरा थाहा पायो। अब हेर्नुहोस्, उसलाई थाहा भइसक्यो यो कुरा रानीलाई थाहा छैन र रानीले चाहिँ के भनिन् भने यो वीरध्वज बस्नेतलाई जाऊ, दरबारबाट आदेश छ, रानी सिकिस्तै बिरामी छन्, गएर जङ्गबहादुर राणालाई छिटो दरबारमा जानु भन्ने आदेश छ भनेर चाहिँ रानीले वीरध्वज बस्नेतलाई पठाइन् जङ्गबहादुरलाई बोलाउनका लागि। हेर्नुहोस् त, यो 1903 कार्तिक 12 गते भण्डारखाल बगैँचामा चाहिँ जङ्गबहादुरलाई मार्ने षड्यन्त्र थियो। यहीँ बोलाउनका लागि रानी चाहिँ एकदमै बिरामी छन्, सिकिस्त बिरामी छन्, गएर बोलाऊ भनिसकेपछि वीरध्वज बस्नेतलाई पठाइन् र वीरध्वज बस्नेत जान्ने भनेर गयो। यो कुरा जङ्गबहादुरलाई पहिले थाहा थियो मलाई मार्न चाहन्छन् भनेर र बोलाउन गएको वीरध्वज बस्नेतको ऊ त पूर्व तयारीमा थियो, सबै कुरा थाहा पाइसकेको थियो जङ्गबहादुरले र वीरध्वज बस्नेतको के भयो त? हत्या भयो। र यिनै वीरध्वज बस्नेत, अभिमान सिंह बस्नेत बाउको कोत पर्वमा पहिलो हत्या भयो र वीरध्वज बस्नेतको हत्या चाहिँ भण्डारखाल पर्वमा भयो। बाउको कोत पर्वको पहिलो हत्या र यसै गरेर भण्डारखाल पर्वको पहिलो मारिने अथवा पहिलो हत्या बन्यो वीरध्वज बस्नेत। र त्यही कारणले गर्दा हामी के भन्छौँ, भण्डारखाल पर्वमा पहिलो मारिने, भण्डारखाल पर्वमा पहिलो मारिने है, भण्डारखाल पर्वमा पहिलो मारिने भनेर चाहिँ हामी वीरध्वज बस्नेत, अभिमान सिंह बस्नेतको छोरो वीरध्वज बस्नेतलाई चिन्छौँ है, वीरध्वज बस्नेत। हेर्नुहोस् त, यो हो इतिहास। र साथसाथै चाहिँ अब के भयो, वीरध्वज बस्नेतको हत्या भयो अथवा भण्डारखाल पर्वमा मारिए र त्यस्तै गरेर चाहिँ यो पर्वमा संलग्न 23 जनाको मृत्यु भयो है, 23 जनाको मृत्यु भयो। यसमा धेरै बस्नेतहरू मारिए, धेरै बस्नेतहरू मारिए, धेरै बस्नेतहरू मारिए है, धेरै बस्नेतहरू मारिए। र त्यही कारणले गर्दा हामी यसलाई चाहिँ के भन्छौँ, भण्डारखाल पर्वलाई बस्नेत पर्व भनेर भन्छौँ। बस्नेत पर्व, बस्नेत पर्व भनेर कुन पर्वलाई चिनिन्छ नेपालको इतिहासमा भनेर सोध्यो भने बस्नेत पर्व भनेर भण्डारखाल पर्वलाई चाहिँ बस्नेत पर्व भनेर चिनिन्छ। भण्डारखाल पर्व है, भण्डारखाल पर्वलाई चाहिँ बस्नेत पर्व भनेर चिनिन्छ। यो धेरै पटक आयोगले सोधेको छ। किन चाहिँ हामी बस्नेत पर्व भन्छौँ त, भण्डारखाल पर्वलाई चाहिँ बस्नेत पर्व किन भन्छौँ भने धेरै बस्नेतहरू मारिएकाले यसलाई चाहिँ भण्डारखाल पर्वलाई बस्नेत पर्व भनिन्छ। 23 जनाको चाहिँ मृत्यु भएको थियो योमा संलग्न। यति कुरा चाहिँ तपाईँले बुझ्नु पर्यो। भण्डारखाल पर्वमा पोल खोल्ने पुतली मैया र पण्डित विजयराज, भण्डारखाल पर्वमा पहिलो मारिने वीरध्वज बस्नेत, 23 जनाको मृत्यु भएको र बस्नेत पर्व उपनामले चिनिने। अब भण्डारखाल पर्वको चाहिँ मुख्य उद्देश्य भनेको के थियो, जङ्गबहादुरको चाहिँ हत्या गर्ने भनेर रानी राज्यलक्ष्मी शाहबाट रचिएको षड्यन्त्र थियो। तपाईँलाई सोध्छ इक्जाममा, रानी राज्यलक्ष्मी शाहले वीरध्वज बस्नेतलाई के अरे रानी राज्यलक्ष्मी शाहले जङ्गबहादुर राणालाई मार्न रचिएको षड्यन्त्रलाई कुन पर्वको उपनामले चिनिन्छ भनेर सोध्छ। के भन्नु पर्यो, भण्डारखाल पर्व भनेर भन्नु पर्यो। यही हो कुरा साथीहरू है। ल, भण्डारखाल पर्व र कोत पर्वको सन्दर्भमा मैले तपाईँलाई यो कुराहरू भने, एकदमै हामी कहानी तरिकाले भन्यौँ है, पढ्यौँ। धेरैजना साथीहरूलाई चाहिँ एकदमै अलिकति गाह्रो लाग्ने कुराहरू थियो। ल, यही हो कुराकानी। के छ, बुझियो त, के रहेछ भण्डारखाल पर्व भनेको, के रहेछ कोत पर्व भनेको इतिहासमा भन्ने कुरा बुझ्नुभयो? ल च्याट गर्नुहोस् त अब साथीहरू, बुझिन्छ? ल ओके, अब तपाईँहरूलाई चाहिँ यो कुराहरू भयो है। ल ओके साथीहरू, ल आज चाहिँ यति नै गरौँ। र अब तपाईँहरूको यहाँनिरका साथीहरूले चाहिँ यहाँ नम्बर पनि दिएको छ, अथवा एम्बिसन गुरुको एप डाउनलोड गरेर तपाईँहरूले चाहिँ क्लास लिन पनि सक्नुहुनेछ, अथवा यहाँ नम्बरहरू दिएको छ, यो नम्बरमा सम्पर्क गरेर कक्षा लिन सक्नुहुनेछ। र नजिकका साथीहरू पनि जुन विद्युत प्राधिकरणको तयारी गरिरहनु भएको छ र हाम्रो नयाँ कक्षा सुरु भएको छ विद्युत प्राधिकरणलाई केन्द्रित गरेर, र साथीहरू जोडिनु होला। अब भोलिबाट तपाईँहरूको एक दुई दिनबाट चाहिँ टपिक वाइज नै सुरु हुन्छ है। ल यस सर, पढ्ने बानी पढेको अहिले झन् मजा आयो भन्नुभएको छ। ओके ठिक छ। ओके साथीहरू, यही हो कुरा है साथीहरू, यही हो कुरा। अरू चाहिँ अब हामी नेक्स्ट क्लासमा कन्टिन्यू गरौँला है त। ल thank you, this much of today.